नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थारुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य प्रभावशाली नेता आलोक रायमाझीसँग। आलोक रायमाझी पछिल्लो समय एकीकृत समाजवादी पार्टीको राजनीतिमा जब उहाँहरूले पार्टी एकता या पार्टीसँगको एक नयाँ परिस्थिति बन्यो, त्यसपछि भने उक्त पार्टी स्थानीय तह, केन्द्र र प्रदेशको निर्वाचनमा जुन अपेक्षित रूपमा परिणाम ल्याउनु पर्थ्यो ल्याउन सकेन। तथापि यो पार्टीको अहिलेको परिस्थितिलाई हेर्ने हो भने हालसालै मात्र पार्टीका कैयन नेताहरू सरकारमा पनि हुनुहुन्छ, अर्कोतिर पार्टीको अपानी समेत जारी गरेको विषयलाई लिएर पार्टीभित्र कहीँ कतै अन्तर्विरोध जस्तो देखिएको छ। जस्तो झलनाथ खनाल, रामकुमारी झाँक्री लगायतको समूहले पार्टीको अध्यक्ष माधव कुमार नेपालको कार्यशैलीलाई लिएर चाहिँ विभिन्न किसिमका प्रश्नहरू खडा गर्न थाल्नुभएको छ र अपानी नसचिए पार्टीमा ठूलो समस्या आउन सक्ने चेतावनी दिनुभएको छ। यो चेतावनीको अर्थ के छ? खास गरी यतिखेर एकीकृत समाजवादी पार्टी समाजवादी मोर्चामा पनि छ। आगामी दिनमा समाजवादी मोर्चा मार्फत नै उक्त पार्टीको भविष्य हुन्छ या अहिले जुन पार्टीमा देखिएको निराशा या एक किसिमको पार्टी छोड्नेहरूको लहरको बीचबाट पुनः एमाले सँगैको पार्टी एकताको सम्भावना के छ? आज यी यावत विषयमा हामी संवाद गर्नेछौँ। म आजका अतिथि आलोक रायमाझीलाई welcome गर्न चाहन्छु। आलोकजी नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
अब कुरा गरौँ सर, यो एकीकृत समाजवादी पार्टीको गठन करिब 2 वर्ष एराउन्ड भएको छ, महाधिवेशनको मिति पनि तय भएको छ। माघमा तपाईँहरूले महाधिवेशन, 10औं महाधिवेशन गर्ने कुरा आएको छ।
हजुर।
हिजो मात्रै एउटा विषय बाहिर आयो जुन विषयलाई लिएर चाहिँ सतहमा चर्चाको विषय आएको छ। खास गरी एकीकृत समाजवादी पार्टीको अन्तर्पार्टी निर्देशिकाको रूपमा अपानी जारी भएको विषय र कैयन व्यक्तिहरूको जिम्मेवारी हेरफेर गरेको विषय, यसमा चाहिँ गुट उपगुट भयो। माधव कुमार नेपाल पार्टी अध्यक्षले एकलौटी ढङ्गबाट यो निर्णय गर्नुभयो भन्ने आलोचना भएको छ। के हो खास एकीकृत समाजवादी पार्टीभित्रको अहिले समस्या के हो?
मुख्य कुरा त पार्टीमा अपानी जारी हुने विषय अथवा अन्य डकुमेन्टहरू जारी हुने विषय पहिलो कुरा नियमित प्रक्रिया र सामान्य प्रक्रिया अन्तर्गत पर्छ, पहिलो कुरा। दोस्रो कुरा कहाँनिर हो भने अपानी भनेको महत्त्वपूर्ण विषय हो, जसले जिम्मेवारी हेरफेरदेखि लिएर नयाँ जिम्मेवारी थपघटसम्मको र नयाँ आगामी कार्ययोजना तत्कालका कार्यक्रमहरू समेत जारी गर्ने एउटा महत्त्वपूर्ण पार्टीको अङ्ग भएको हुनाले त्यसले स्वाभाविक रूपमा तरङ्ग ल्याउने कुरा एक हिसाबले ठिकै छ। तर दोस्रो कुरा कहाँनिर हो भने पार्टीको आधिकारिक डकुमेन्टहरूको विषयमा त्यहाँभित्र केही छलफल गर्नुपर्ने छ अथवा केही मिलेको छैन अथवा मिलाउनु पर्ने छ, फेरि पनि मिलाउनु पर्ने छ, मिलाउनै नमिल्ने अथवा त्यो पत्थरमा लेखिएको त्यो लकिरको विषय त होइन, त्यसलाई सच्याउन मिल्छ अर्को कुनै बैठकले। त्यस कारणले आन्तरिक विषयलाई आन्तरिक पार्टीका बैठकहरूमा तत्तत् बैठकहरूमा जसले निकास निकाल्न सक्छ त्यो ठाउँमा राख्दाखेरि बेटर हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो विषयमा मैले योभन्दा बढी भन्नुपर्छ भन्ने मलाई लाग्दैन, किन भन्दा केही पनि असन्तुष्टि छन्, कुनै पनि प्रकारका त्यसमा नमिलेका कुराहरू छन् भने त्यसमा तत्तत् बैठकमा त्यो विषय राखेर त्यसको समाधान निकाल्न सकिन्छ।
तर पार्टी सभापति या पार्टी अध्यक्षको कार्यशैलीलाई लिएर किन आलोचना गरियो?
धेरै ठुलो विषय होइन।
जीएन खनाल या रामकुमारी झाँक्रीहरूले यो हामी जिम्मेवारी लिँदैनौँ, दीपक मनाङ्गेले भन्नुभयो म चाहिँ केन्द्रीय पार्षदमा आए पनि म त्यो जिम्मेवारी मसँग सल्लाह भएन भनेर उहाँहरूले भन्नुभएको छ।
होइन, मलाई हजुर
खास गरी केन्द्रीय समितिको बैठक होस् या भनौँ पार्टीको सचिवालय बैठक या स्थायी कमिटीको बैठक, तपाईँ स्थायी कमिटीमै पनि हुनुहुन्छ, कुनै पनि समितिमा निर्णय नगरिकन एक ढङ्गबाट, एकलौटी ढङ्गबाट यो अपानी जारी गर्दा यसले असन्तुष्टि त पैदा भयो नि त, यसलाई मिलाउन त त्यतिखेर बैठकमै गर्नुपर्ने विषय होइन र।
हजुर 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 होइन, म त्यो कुरा मैले अघि पनि भने, विषय कहाँनिर हो भने अब ठ्याक्कै मैले पनि यो कसरी आयो, कसले यसमा पहल गर्नुभयो, मैले त्यो पनि बुझ्न पाएको छैन।
होइन, माधव नेपालजीलाई भेट्नुभयो नि त आज, के भन्नुभयो त उहाँले अध्यक्षज्यूले?
होइन होइन, भेट्दा मैले भन्दैछु त्यो विषयमा। त्यस कारणले सबै कुरा अध्यक्षसँग मात्रै, अध्यक्षको साइन भएको भएर स्वाभाविक हिसाबले अध्यक्ष जिम्मेवार हुने कुरा रह्यो, तर यसको अर्थ त्यो उल्टाइ पल्टाइ अध्यक्षले यो यहाँ राख्ने भन्ने विषय गरेको भन्ने म बुझ्दिनँ यसपालि। त्यस कारणले काहीँ कतै त्रुटि भएको छ भने अन्य कारणहरूले कसले त्यसमा बढी भूमिका खेल्नुभयो, उहाँहरूले बढी त्यसको दायित्व बोध गर्नुपर्छ र त त्यो पार्टीका आन्तरिक बैठकहरूमा यस्ता विषयहरूलाई मिलाउने कुरा हुन्छ। त्यस कारणले मैले असन्तुष्टि भन्नुभयो त्यो मैले सुनेको छैन। कसैले असन्तुष्टि सार्वजनिक आम सञ्चार माध्यममा गरेको छ भने त्यो विधि पनि त ठिक हुन्न। फेरि यस्ता किसिमका विषयहरू मिलाउने भनेको त बैठकले हो, पार्टीका आन्तरिक बैठकले हो।
जो बैठकले समाधान दिन सक्छ त्यहाँ राख्ने विषय हो नि त यो त। पार्टीको एउटा निर्देशन हुन्छ, एउटा विधि हुन्छ, एउटा पद्धति हुन्छ, त्यस कारणले त्यो भित्र रहेर गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब असन्तुष्टि भन्नुभयो, को कसको राख्नुभयो मैले हेर्न पाएको नपाएको भएर अब त्यो विषयलाई त्यतातर्फ म गइनँ।
अहिले एउटै सचिवहरूलाई पनि दुई दुईवटा जिम्मेवारी, कसैलाई काखा कसैलाई पाखा, माधव नेपाल निकटका नेताहरूलाई चाहिँ काखी च्यापेको, अरूलाई चाहिँ पाखा लगाएको भन्ने आरोप लागेको छ।
हजुर हजुर हजुर
जीएन खनालको जो चाहिँ झलनाथ खनालहरूले एउटा चेतावनी दिनुभएको छ या भनिरहनु भएको छ, यो अपानी नसचिए पार्टीमा ठुलो समस्या या दुर्घटना हुन सक्छ, त्यो भने के हो?
हजुर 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 हजुर। होइन, अब उहाँले कुन सन्दर्भमा भन्नुभयो ठ्याक्कै मैले अब नहेरिसकेको हुनाले धेरै वस्तुवादी हुँदैन त्यो विषयमा तर्क गर्न। तर विषय कहाँनिर हो भने नमिलेका विषयहरूलाई पार्टीमा समाधान गर्नुपर्छ, छलफल मार्फत त्यसको निष्कर्षमा पुग्नुपर्छ, त्यो कुरा ठिक छ। त्यस कारणले नमिलेका विषयहरू छन् कुनै भने त्यसलाई पार्टीका आधिकारिक कमिटीहरूमा छलफल गरेर, मसिनो ढङ्गले छलफल गरेर त्यो विषयमा निष्कर्ष निकालेर समाधान निकाल्न सकिन्छ। धेरै ठुलो विषयहरू त मलाई लाग्दैन, किन भन्दा
हरि पराजुलीलाई सचिव बनाउने विषय पनि अलिकति विवादको विषय बनेको हो, खास गरी उहाँ वामदेव निकट मानिनुहुने नेता,
होइन यसमा मलाई ठ्याक्कै यो कुन हो, अब यो विषयमा मलाई ठ्याक्कै जानकारी छैन, किन भन्दा त्यो अपानी जारी गर्ने बेलामा त्यो कसले कसरी गर्नुभयो त्यसमा म आफै सहभागी नभएको हुनाले यसमा ठ्याक्कै भन्ने कुरा भएन।
उहाँलाई लुम्बिनीको चाहिँ इन्चार्ज पनि बनाइयो भन्ने कुरा आयो। त्यही त कमिटीमा छलफल भएन नि त, एकलौटी ढङ्गबाट माधव नेपालको कोटेश्वरमा जे बस्यो त्यही पास भयो।
म होइन मैले भन्न खोजेको मैले भन्दैछु, अनि सचिवालयको बैठकले निर्णय गरेको कुरा हो हरिजीको विषयमा। अब त्यहाँ के के छलफल भयो म सचिवालयमा नभएको भएर अब ठ्याक्कै यही विषय भयो भन्ने भन्न सकिने कुरा भएन।
यही अन्तर्पार्टी निर्देशिकालाई लिएर पार्टी विभाजनमा जान सक्ने, पार्टीमा ठुलो एउटा समस्या आउन सक्ने सम्भावना छ या छैन?
तर विषय कहाँ, हजुर होइन त्यो त्यतातिर जाँदै जाँदैन। मैले अघि भने नि, नमिलेका विषयहरूको पार्टीका कुनै बैठकमा, आधिकारिक कमिटीका बैठकमा, औपचारिक बैठकमा र लगेर त मिलाउन सकिन्छ, धेरै ठुलो विषय त कहाँ छ र। त्यस कारणले
झलनाथ खनाल र त्यसो भए माधव नेपालको बिचमा अहिले तिक्तता किन आयो?
होइन, एउटा कुरा के हो भने तिक्तताको विषय
त्यहाँ ग्रुपिजम छ भन्ने हो, त्यहाँ सङ्घर्ष छ भन्ने हो,
ग्रुपिजम अहिलेसम्म ग्रुपिजम चाहिँ म देख्दैन, किन भन्दा केही सैद्धान्तिक विषयहरूमा छलफल हुँदैमा त्यसलाई ग्रुपिजम भन्न मान्न मिल्दैन। तर यो पार्टीमा भर्खर म त्यही भन्दैछु, तर कसैले
तर उहाँले असन्तुष्टि व्यक्त गरिरहनु भएको छ कि खास गरी के भनिरहनु भएको छ भने मसँग सल्लाह भएन, म पार्टीको सम्मानित नेता, तर यत्रो यो अन्तर्पार्टी निर्देशिका जारी हुँदा समेत मसँग एकपटक छलफल पनि भएन, सल्लाह पनि भएन।
हो अब छलफल हुनुपर्थ्यो, त्यसमा अब अन्यथाको कुरै छैन, छलफल त हुनुपर्थ्यो, किन छलफल भएन? त्यस कारणले त्यो पार्टीका आधिकारिक बैठकमा राख्ने कुरा भयो कि उहाँहरूले त्यसरी मिलाउनुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा यो देशको पूर्व प्रधानमन्त्री भएका दुईटा शीर्ष पात्र, पूर्व प्रधानमन्त्री दुवैजना हुनुहुन्छ, अनि पार्टीको अनुभव पनि 14-15 वर्ष पार्टीलाई लिड गरेका शीर्ष पात्रहरू, समाजलाई योगदानको हिसाबले हेर्नुहुन्छ भने पनि अहिलेसम्मका हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका दुईटा शीर्ष पात्रहरू, ती पात्रहरूको विषयमा हामीले बोल्दाखेरि हल्का महसुस हुन्छ। त्यस कारणले त्यो कुरा होइन। मैले यति मात्रै कुरा बुझ्छु के हो भने यस्ता विषयहरूले पार्टीमा विभाजनमा जाने, टुटफुट हुने त्यो कुरा चाहिँ त्यो कुरा होइन, त्यो कुरातिर जाँदै जाँदैन। तर केही सैद्धान्तिक विषयमा बहस हुने स्वाभाविक हो। एउटा जीवन्त पार्टीमा विचारको विषयमा बहस भइरहन्छ, त्यो विषयलाई हामीले त्यसलाई झगडाको विषय अथवा टुटफुटको विषय, विभाजनतिरको विषय बुझ्नु हुँदैन। तर हाम्रा कणहरूले पनि एउटा कुरामा के विचार गरिदिए हुन्थ्यो भन्ने हामीलाई लाग्छ भने पार्टीका आन्तरिक विषयहरू आन्तरिक कमिटीमा बसेर छलफल गरेर मिलाएर समाधान निकाल्न सकिने विषयहरूलाई बाहिर ल्याउँदाखेरि चाहिँ हामी कार्यकर्ताहरूलाई, नेता कार्यकर्ताहरूलाई त्यसले नकारात्मक असर पो पैदा गर्छ कि भन्ने प्रकारको हुनसक्छ। त्यस कारणले त्यसमा
यो पार्टी सानो पार्टी छ, राष्ट्रिय पार्टी समेत बनेन। कैयन कार्यकर्ताहरू जसरी एमाले विभाजन हुँदा या एमालेबाट अलग हुँदा उहाँहरू आउनुभयो, यो पार्टी निर्माण भयो, यो पार्टी सही सलामत किन चल्न सकिरहेको छैन?
हजुर
बेला बखतमा आलोचना, टिका टिप्पणी, आलोचना या भनौँ बेला बखतमा चाहिँ असन्तुष्टिहरू भइरहने, यसले गर्दा कार्यकर्ता, तपाईँले भने जस्तै कार्यकर्ता तल्लो तहको नेताहरूमा चाहिँ एक किसिमको निराशा पैदा हुने, बरु योभन्दा बरु एमालेमै फर्किने एक किसिमको होडबाजी जस्तो पार्टी परित्यागका कुराहरू पनि आइरहेको छ।
हजुर हजुर
यो सङ्केत के हो आलोकजी? यसले के कहीँ कतै यो पार्टीको भविष्य छैन, अब यो यत्तिकै यो किचड जस्तो बन्ने, हल्लाखल्ला मात्रै हुने, जहिले यो किचलो मात्रै हुने हो कि यसमा भविष्य पनि छ कि?
अब यस हजुर
कार्यकर्तामा देखिने निराशालाई कसरी समाधान गर्ने त? अब
मैले पहिलो कुरा कहाँबाट सुरु गरौँ भने अब अघि भने जीवन्त पार्टीमा वैचारिक बहसहरू बेला बेलामा भएन भने, त्यसले एउटा चर्चा पनि पाएन भने त्यो पार्टी रहँदैन। कम्युनिस्ट पार्टीको विशेषता पनि वैचारिक बहसहरू मजाले माझिएर जानुपर्ने आवश्यकता हुन्छ। त्यस कारणले त्यसलाई त्यो हलचल मान्नु हुँदैन। दोस्रो कुरा कहाँनिर यो भने हामी अब पहिलो पार्टी दोस्रो पार्टीको कुरा होइन कि अब यो थ्रेसहोल्ड कटाउने नकटाउने विषयलाई कम्युनिस्ट पार्टीले धेरै ठुलो विषय बनाउनु पर्छ भन्ने मलाई लाग्दैन। किन भन्दा कम्युनिस्ट पार्टीको मूलत निर्वाचन भन्ने सेकेन्डरी कुरा पनि हो, तर पनि हामीले हाम्रो हेलचेक्राइले हाम्रा कमी कमजोरीले पार्टी राष्ट्रिय बन्न सकेन, यो कुरा पनि सत्य हो। तर यसको अर्थ हामीसँग अहिले जति सङ्गठित कार्यकर्ता छन्, 2 लाख वरिपरि सङ्गठित कार्यकर्ता छन्, त्यो परिचालन भएको भए उसको परिवार मात्रैले त्यो समानुपातिकमा भोट हालेको भए अथवा सक्रिय बनाएको भए 8-10 लाखभन्दा कम त आउने थिएन। त्यो त स्वतः हो नि त। त्यस कारणले काहीँ न काहीँ हामीले हाम्रा परिचालनहरूमा, हाम्रा प्रशिक्षणहरूमा केही कमी भए कि त्यसमा हामीले चाहिँ पुनर्विचार गर्नुपर्छ र त्यसलाई गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ, एउटा कुरा हो। तर अहिले जसरी चर्चा भइरहेको छ, निराशाको कुरा भनिराखिया छ, त्यो कुरा गलत हो। केही जाने मान्छे छन्, हो स्वाभाविक, म त्यहीँ जाँदैछु, त्यहाँ केही छोड्ने पनि छन्, आउनेको पनि त लहर छ।
किन छोडिरहेका छन् त पार्टीहरू? पार्टी छोड्नेको लहर, यो फलानु जिल्ला फलानु नेताहरू।
हिजो हाम्रो अध्यक्ष कणले 2000 भन्दा धेरैको सङ्ख्यामा नेता कार्यकर्ता भित्राउनु भएको छ, आउनेको पनि त सङ्ख्या छ। त्यस कारणले यो कुरा चाहिँ आउने र जाने चाहिँ भइरहन्छ। एमालेमा पनि छोड्ने पनि छन्, अलिअलि आउने पनि छन्, माओवादीमा पनि त्यस्तै छ, सबैतिर नै छ। त्यस कारणले यो विषयलाई हामीले आधार बनाउनु हुँदैन। मुख्य कुरा भनेको विचार हो, मुख्य कुरा भनेको सिद्धान्त हो, मुख्य कुरा भनेको कार्यदिशा हो। यसमा जबसम्म हामी सही छौँ, मुख्य कुरा भनेको दृष्टिकोण हो, यसमा सही छौँ भने हामी डराउनु पर्ने, लरबराउनु पर्ने केही कारण छैन नि त। हिजो 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना हुँदा 5 जनाबाट सुरु भएको होइन, 5 जनाबाट सुरु भएको कम्युनिस्ट पार्टी आजको दिनमा आउँदाखेरि 65 देखि 70% हाराहारीमा कम्युनिस्ट पार्टी बन्ने पनि त रहेछ नि त। त्यस कारणले हामी विचार र सिद्धान्तमा ठिक छौँ भने, हाम्रा कार्यशैलीहरू ठिक छन् भने, हाम्रो कार्ययोजना ठिक छ भने, हाम्रा कार्यक्रम ठिक छन् भने, कार्यदिशा ठिक छ भने हामी यो सङ्ख्या त धेरै ठुलो छ नि त, सरकारको पनि राम्रै प्रतिनिधित्व गर्छौँ, यो पनि सत्य कुरा हो होइन। त्यस कारणले हामी निराश हुनुपर्ने, अत्तालिनुपर्ने केही कारण छैन। तर मैले अब महत्त्वपूर्ण कुरा कहाँनिर मलाई लाग्छ भने, जब हामी विचार, सिद्धान्त, कार्यदिशामा हामी क्लियर छौँ, सबभन्दा स्पष्ट छौँ, स्पष्ट दृष्टिकोण, वैज्ञानिक दृष्टिकोण बोकेर हामी गइराखेका छौँ भने हामी त बरु समाजवादीहरूको केन्द्र बन्दैछौँ नि त। हामी विचार सिद्धान्तमा ठिक छौँ भने समाजवादीको केन्द्र किन नबन्ने, क्वेसन त्यहाँबाट सुरु गरौँ भन्ने मलाई लाग्छ। त्यस कारण बरु हामी त्यो बाटोमा छौँ। त्यस कारणले हामी समाजवादमा जानको लागि स्पष्ट बाटो दिएर अरू कम्युनिस्ट पार्टीहरूलाई पनि हामीले काहीँ न कतै गोलबन्द गरेर अगाडि जाने परिस्थिति बन्दैछ।
तपाईँलाई लाग्छ यो अहिले छोड्ने क्रम जुन बढ्दो क्रममा देखिन्छ या छोड्ने क्रम देखिन्छ, यसलाई रोक्ने कुनै उपाय छ या छैन? एउटा विषय। दोस्रो विषय, किन यो परिरहेको छ यो एक किसिमको मानसपटलमा या त्यो साइकोलोजिकली उहाँहरूमा चाहिँ त्यो किन पर्यो कि यो नेकपा एकीकृत समाजवादी पार्टीको भविष्य छैन, यो पार्टीमा जानु हुँदैन या यो पार्टीमा अब मेरो भविष्य छैन भन्ने यो किन धारणा डेभलप भयो?
हजुर हजुर हजुर, तपाईँले भन्नुभयो, मलाई त त्यस्तो जानकारी छैन, तर म जवाफ चाहिँ दिन्छु।
होइन, त्यो कार्यकर्ता छोड्नेहरूमा परेको विषय भन्दैछु म।
होइन, म त्यसको जवाफ चाहिँ दिन्छु, किन भन्दा जवाफ चाहिँ दिनुपर्छ, त्यो काहीँ न कतै परेको होला, त्यस कारणले त्यो कुरा उठाउनु भयो।
हो,
त्यस कारणले यो विषय कहाँनिर हो भने छोड्ने र आउने र छोड्नेको कुरा एकदम मैले सटिक जवाफ दिन्छु तपाईँलाई। हिजो आउँदाखेरि कुन सैद्धान्तिक, कुन वैचारिक आधारमा उहाँहरू आउनुभएको थियो, नम्बर 1, त्यो मुख्य कुरा हो। हिजोका तिनै नेता छन् धेरैजसो जो एमालेमा सँगै थिए, तिनै नेता नै छन्, माधव नेपाल, झलनाथ खनाल लगायतका अरू टिम जति पनि छन्, तिनै नेतासँग थुप्रै वर्षदेखि काम गरेको हुनुपर्छ जाने साथीहरूले पनि। हिजो चाहिँ कुन सैद्धान्तिक आधारमा ठिक भयो र आज कुन सैद्धान्तिक आधारमा बेठिक भयो, पहिलो क्वेसन त्यहाँ हो।
हिजो प्रतिशोध थियो एमालेमा, एमालेमा चाहिँ अपेलित भएको विषय थियो होला, आज यता अपेलित भइएपछि जानु पर्यो, त्यही त होला नि, यहाँ अवसर पाइएन, त्यहाँ चाहिँ अवसर छ।
होइन, म त्यहीँ पुग्दैछु। होइन होइन, त्यो कुरा त्यो होइन। पहिलो कुरा त अवसरकै लागि आउनु भएको भए अवसरवादी हुनुभयो, त्यस्ता अवसरवादी बस्नुभन्दा गएकै ठिक छ, एउटा नम्बर 1। अवसरवादको लागि आएको त होइन, अवसरवादले त पार्टीलाई कहीँ पनि पुर्याउँदैन। दोस्रो कुरा, उहाँहरूले हिजो दक्षिणपन्थी देख्ने एमाले आज फेरि कसरी क्रान्तिकारी देख्नुभयो, उहाँहरूको दृष्टिकोणको समस्या दोस्रो नम्बर।
हो,
तेस्रो नम्बर, त्यो पार्टीमा 2 वर्ष पनि टिकिँदैन भन्ने नसोच्नेले के दूरदर्शिता रहेछ उहाँहरूमा? त्यस्तो केही पनि दूरदर्शी नभएको मान्छेले भोलि यो समाजलाई कसरी ड्राइभ गर्छ? तेस्रो कुरा। चौथो कुरा, अवसर, दक्षिणपन्थ के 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 सबै उहाँहरूमा भइसके पछाडि त्यस्तो पार्टीको सदस्य अथवा नेतालाई बोकेर एमाले कतिन्जेल अगाडि बढ्छ, चौथो महत्त्वपूर्ण कुरा। यी कुराहरूलाई मैले जवाफ दिएँ भन्ने लाग्छ। यही कुराले जानेहरूलाई, सबैलाई होइन, जानेहरूका केही समस्या पनि होलान्, केही थिचोमिचो भयो होला, त्यसमा पनि छलफल भयो कि भएन, त्यो समीक्षाको पाटो अलग छ। तर मुख्यतः उहाँहरूमा जसरी आरोप लगाउँदै जाने देखिरहेको छ, त्यसको अर्थ चाहिँ कि त उहाँहरू दक्षिणपन्थी हो, कि त उहाँहरूको अदूरदर्शी हो, कि त उहाँहरूमा अब ठुलो अवसरवाद छ, कि त उहाँहरूमा थोरै पनि राजनीतिक चेतना छैन। यी कुराले काम गरिरहेको छ। यहाँ बस्दाखेरि ती सबै ठिक अथवा जाँदाखेरि बेठिक भन्न खोजेको होइन, फेरि पनि अब 2 वर्ष पनि नटिक्ने प्रकारको
त तपाईँहरूको पार्टीको गन्तव्य भविष्य नै के हो भन्नेमै अन्यलता भयो कि?
होइन। गन्तव्यको कुरा त
तपाईँहरू एमालेमा हुनुहुन्थ्यो हिजो जबजको पक्षमा, या त्यहाँ एउटा परिस्थितिको तपाईँहरूले अकालत गर्नुभयो, पछि आएर एउटा परिस्थिति बन्यो, अब आएर तपाईँहरू माओवादीसँग एकता या भनौँ समाजवादी मोर्चामा पुगिरहँदाखेरि योभन्दा त बेटर त एमाले नै रहेछ भन्ने पर्या हो कि के त?
हजुर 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 होइन होइन, मैले यसमा बडा महत्त्वपूर्ण क्वेसन छ। यसको पहिलो कुरा कहाँनिर हो भने हामीले यता उता कता कोसँग मिल्ने के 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 जवाफ हुन्छ नि, यसको एउटा मात्रै जवाफ छ। हामीसँग अहिले सबै कमिटीहरूको बैठक बस्यो, केन्द्रीय समिति समेत जोड्दाखेरि सबै कमिटीको बैठक बस्यो। ती बैठकहरूको स्पष्ट म्यान्डेट के हो भने हामी समाजवादीहरूको केन्द्र बन्न सक्छौँ। अहिलेको यथास्थितिमा कसैसँग एकताको गुन्जाइस पनि छैन। अब अथवा अझ कोहीसँग जाने भन्ने कुरा त त्यो कल्पनाभन्दा बाहिरको कुरा हो। अहिलेको सन्दर्भमा भोलिका दिनमा एकता होला, एकताको पक्षमा छौँ हामी। हामी आज पनि भन्छौँ एकताको पक्षमा सबभन्दा बढी एकीकृत समाजवादी छ, तर त्यो एकता हो। विलयको पक्षमा हामी छैनौँ। त्यो सम्मान सहितको जो एकता भनेको त सम्मान सहितको हुन्छ, त्यसमा विचारको छलफल हुन्छ, त्यसमा सिद्धान्तको बहस हुन्छ, त्यसमा कार्यदिशाको बहस हुन्छ। त्यस कारण त्यो मिल्यो भने एकताको पक्षमा हामी हर हमेसा छौँ, होइन?
त्यो अस्तित्वका निम्ति होइन, एकता गर्ने सवालमा मोर्चा बनाउने भनेको त्यो अस्तित्वको सवाल हो नि त।
तर मैले भन्दैछु, तर त्यो होइन, तर मैले
होइन भने बाहिर किन भन्छन् त तपाईँहरूलाई एकीकृत समाजवादी पार्टी पार्टी नै होइन, यो काम नै छैन यसको भन्छन् किन क्या?
होइन, मैले त्यसको जवाब दिँदैछु, मेरो जवाब सकिएको छैन। त्यस कारणले हामी एकताको पक्षमा छौँ, तर त्यो अस्तित्व रक्षाको निमित्त होइन। फेरि पनि म आज क्लियर गर्छु, त्यो के को लागि हो भने त्यो हामी समाजवादमा पुग्नको निमित्त देश र जनताले जति पनि देखेका सपनाहरू छन्, आजसम्म भत्किएका मात्रै छन्, ती भत्किएका सपनाहरूलाई बुनेर एउटा बलियो जगसहितको घर बनाउनको निमित्त हामी त्यो एकताको पक्षमा हो।
तर कमजोर कमजोरहरूको मोर्चा हो अरे क्या तपाईँहरूलाई भने, सत्ता टिकाउने कमजोर कमजोर साना साना गुटहरूको हो।
होइन, कमजोरको अब त्यहाँ पनि पुग्दैछु। अब जस्तै तपाईँ गठबन्धनकै विषय उठाउनु भयो, के अरे गठबन्धन भन्छु, यो मोर्चाको विषय उठाउनु भयो। म त मोर्चाको मात्रै कुरा होइन, यो मोर्चालाई रणनीतिक मोर्चामा पुर्याउनुपर्छ। अब त्यो रणनीतिक मोर्चाबाट एकतासम्म पुर्याउनुपर्छ। त्यो के को निमित्त भन्दा अघि मैले भनिहालेँ, हामी वैज्ञानिक समाजवाद पुग्नेहरूको एउटा समूह छ, त्यहाँ चारवटा जो पार्टीहरूको छ, त्यसमा पहिलो कुरा त वैचारिक आधार मिलेर नै मोर्चा बन्या हो। त्यस कारणले त्यो वैचारिक आधार धेरै हदसम्म मिलेको छ।
त्यहाँ मिल्या छ र आलोकजी, तपाईँलाई लाग्छ? एकातिर एमसिसीको पक्षपाती पनि देखिन्छ, एमसिसीको विरोधी पनि देखिन्छ।
होइन होइन, यो त यसको जवाब छ मसँग।
त्यहाँ एउटा संसदवादी पार्टी छ, अर्को संसदको विरोध गर्छ।
होइन होइन, यसको त सजिलो जवाब छ नि। सबै कुरा मिल्या भए त चारवटा पार्टी किन हुन्थ्यो, एउटै पार्टी हुन्थ्यो। धेरै हदसम्म हामी वैचारिक समानतामा छौँ, सैद्धान्तिक आधार हाम्रा धेरै हदसम्म नजिक छन्। केही कार्यक्रमहरू एमसिसी जस्ता थुप्रै कार्यक्रमहरू छन्, त्यसमा थुप्रै असहमति होलान्, तर ती त मिलाउन सकिने विषय हुन्। त्यस कारणले सैद्धान्तिक र वैचारिक आधार मिल्नेहरूको बिचमा जो प्रकारको अहिले मोर्चा बनिरहेको छ, त्यो मोर्चालाई अझ तिखार्दै अझ माझ्दै रणनीतिक मोर्चामा पुर्याउनुपर्छ। रणनीतिक मोर्चा हुँदै एकतामा पुग्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले हामी एकता विरोधी होइनौँ, एकताका पक्षधर छौँ। तर अहिले समाजमा जसरी विषयहरू आइराखेका छन्, कसैसँग जाने माओवादी, एमाले अथवा यो केही कुरै छैन। हामी भन्दैछौँ हामी समाजवादीहरूको केन्द्र बनाउँछौँ र बनाउनुपर्छ भन्नेमा हो। त्यो समाजवादीहरूको केन्द्र एक्लै बन्दैन, सबै त्यसमा विचार र सिद्धान्त मिल्नेहरूलाई एक ठाउँमा ल्याएपछि मात्रै बन्ने कुरा हो। त्यस कारणले त्यसको निमित्त हामी एक कदम अगाडि बढेर अरूले भन्दा अझ बढी यसमा मेहनत गरिराखेका परिस्थिति छ। त्यस कारणले यसलाई कसैले विलयको बाटोमा अथवा यसलाई सिद्धिन्छ भन्ने बाटोमा बुझ्यो भने त्यो दृष्टिकोणको समस्या हो, हाम्रो कुरा होइन नि त, त्यो त उनीहरूको दृष्टिकोणमै खराबी छ भन्ने कुरा हो।
तर नेपाली राजनीतिमा अहिलेको यो समीकरण या यो जेसुकै भए पनि यदि यो हुँदैन थियो या एक्लै हुनुपर्ने अवस्था थियो भने समाजवादी मोर्चा त सिद्धिन्थ्यो होइन?
हजुर हजुर। अब कुरा कहाँनिर हो भने एक्लै हुँदा त्यो अलिकति हाइपोथेसिसमा जाउँ, हाइपोथेटिकली विषय भयो। कुरा कहाँनिर हो भने मैले फेरि पनि भने यो मोर्चा गठबन्धनको जो कुरा छ बेग्लै विषय भयो,
त्यो बेग्लै विषय भयो। तर एक्लै यदि तपाईँहरू जसरी एमालेलाई काउन्टर गर्न, एमालेमा असन्तुष्टि जनाएर एमालेलाई तपाईँहरूले जसरी एमालेलाई एक्ल्याउने प्रयत्न गर्नुभयो, तर तपाईँहरू नै सिद्धिनु भयो भन्ने आरोप पनि लाग्यो क्या, भनेर त्यो पनि भनियो नि त बाहिर पनि।
होइन त्यही जवाफमै जाँदैछु म जवाफमै जाँदैछु, होइन त्यो जवाफमै जाँदैछु म। कुरा कहाँनिर हो भने केही हदसम्म एउटा कुरा कहाँनिर ठिक हो भने हामीले मोर्चा किन बनाउनु परिरहेको छ भने, किन एक्लै नभएर दुक्लै हुनु परिरहेको छ भने, पहिलो कुरा आजसम्म बलिदानीपूर्ण सङ्घर्षले थुप्रै वर्ष 58 वर्षदेखि देखेको सपना 58 वर्ष ल्याएका अहिलेका जो उपलब्धि छन् ती उपलब्धि नै सकिने दिशामा गयो नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको साथसाथै त्यसले ल्याएको संविधान र त्यसभित्रका थुप्रै पाटाहरू सकारात्मक पाटा त छन्, ती नै सकाउने दिशामा गइसकेपछि यो मोर्चा बनाउनु पर्या हो। मुख्य कुरा त्यो हो। हिजोको दिनमा पनि एक्लै नरहनु र दुक्लै बन्न खोज्नुको कारण त्यो हो। युनिटीमा त बल त छ नि त, यो कुरा सत्य हो। एक्लै एक्लै सबै लड्न थाले भए मलाई लाग्छ ती प्राप्त उपलब्धिमा काहीँ न काहीँ कालो बादल त मडारिया थियो, वक्र दृष्टि त लागेको थियो, शनिको दृष्टि त लागेको थियो नि त। हिजोको दिनमा पनि संविधानलाई निल्ने खालको, अब गणतन्त्रै निल्ने खालको भन्ने कुरा त सामान्य कुरा थिएन। अहिले पनि यो व्यवस्था अप्ठ्यारोमै छ। फेरि अहिले बडा हाइवेमा गाडी पनि नभइराखेको बेलामा एक्लै कुदा जस्तो छैन नि त। अहिले पनि गाह्रो छ। अहिले पनि पुनरुत्थानवादी शक्तिहरू सलबलाइराखेका छन्। अहिले पनि विभिन्न नामका धर्मका अतिवादीहरू सलबलाइराखेका छन्।
राप्रपाहरूलाई त भनिसक्यो नि, यो देशमा अब गणतन्त्रको समय सकियो, अब राजा ल्याउने भनेर भनिरहनु भएको छ उहाँहरू।
हो अहिले पनि केही जातिवादीहरू सलबलाइराखेका छन्। यसको अर्थ त हामीले प्राप्त गरेका उपलब्धिहरू काहीँ न काहीँ अप्ठ्यारोमा परे भन्ने कुरा त हो नि त। त्यस कारणले यी उपलब्धि रक्षाको निमित्त हामी गठबन्धन बनाउनुपर्छ कि हामी मोर्चा बनाउनुपर्छ कि हर हमेसा हामी त्यो तयार छौँ। किन भन्दा यसमा सबभन्दा बढी भूमिका हाम्रो छ।
अब तपाईँहरू सरकारमा हुनुहुन्छ आलोकजी, तपाईँहरू सरकारमै हुनुहुन्छ, सरकारकै एउटा घटक
हजुर हजुर
गठबन्धनभित्रको पनि अर्को एउटा चाहिँ उपग्रहको जस्तो बनाएर तपाईँहरूले एउटा उपगठबन्धन बनाउनु भएको छ समाजवादी मोर्चा।
हजुर हजुर
अनि तपाईँहरू यो जनतालाई सडकमा उतार्ने यो चेतावनी या धम्की चाहिँ हो चाहिँ के प्रधानमन्त्रीको भाषा या तपाईँहरूको लाखौँ मान्छे सडकमा उतार्ने, यो कसका विरुद्ध उतार्ने तपाईँहरू?
हजुर होइन, मैले भनिहालेँ नि, यो व्यवस्था बचाउनको निमित्त कसको विरुद्ध भन्नु होला भने हिजोका सामन्तवादका अवशेषहरू जसले पुनरुत्थानवादी शक्तिको नाममा यो देशलाई, यो समाजलाई दीर्घकालीन युद्धमा धकेल्दैछन्। त्यो दीर्घकालीन युद्ध भनेको के हो भन्दा जातिवाद, जातिमा विषय गयो भने त्यो दीर्घकालीन हुन्छ, धर्ममा विषय गयो भने दीर्घकालीन हुन्छ। त्यो आगो एकपटक लागेपछि कहिले निप्दैन कहाँबाट। किन भन्दा होइन,
तर यो तपाईँहरूलाई के भनिरहनु भएको छ? उहाँहरूले ललकारेको हेर्नुभयो तपाईँहरूले? उहाँहरूले सडकमा आएर तपाईँहरूलाई ललकारिरहनु भएको छ, ल हेर्नुहोस् आउनुहोस् तपाईँहरूले, अब तिमीहरूको दिन सक्यो है, हे गणतन्त्रवादीका चोरहरू भने किन भनिरहनु भएको छ तपाईँहरूले?
म सकाउँदैछु, मैले त्यही कुरा हो एकदमै एकदमै त्यही भएर
यस्ता शब्द प्रयोग गर्नुहुन्छ उहाँहरूले।
यो समाज कता गइरहेको छ? अराजकतातिर गइरहेको छ। दिन दाडे कसैलाई खुकुरी हानेको छ भने एकदम ठिक गर्यौ, अझै हान्नुपर्छ भन्छ मान्छे।
हो ल हेर्नुहोस्।
त्यस्तो प्रकारको हुन्छ दुनियाँमा। यो प्रकारको अराजकता जनताले खोजेको हो त? खोजेको हो कि होइन जनताले? जनता पनि सुरक्षित कसरी भयो त भोलि? जनताले एउटा कमेन्ट लेख्यो भने, एउटाले खुकुरी हानिदियो भने के हुन्छ? त्यो खुकुरी त सबैतिर तिर्सिन्छ नि त। त्यस कारणले यस्ता प्रकारका अराजकताहरू, यस्ता प्रकारका यो पुनरुत्थानवादी शक्ति जो पश्चगामी शक्ति हुन्, त्यस्ता शक्तिहरू हामी अग्रगामी दिशामा जाने हो कि फेरि पछाडि हट्ने हो, ढुङ्गे युगतिर जाने हो कि हामी विकसित युगमा जाने हो?
तर यो आजको व्यवस्था परिवर्तन गरे पनि तपाईँहरूले अग्रगमन या भनौँ जतिसुकै तपाईँहरूलाई वैज्ञानिक समाजवाद या समाजवाद भने पनि जनताको जीवनस्तर परिवर्तन भएन।
त्यस कारणले मैले हजुर हजुर
त्यसकारण चाहिँ यो शक्तिहरूको आज पुनरुदय हुने सम्भावना बन्यो नि त। यो त दोषी त तपाईँहरू हो नि त।
हो हो यो बडो महत्त्वपूर्ण कुरा छ। यसमा दोष भनेको हाम्रै हो।
अनि
जसले यो व्यवस्था ल्यायो त्यही व्यवस्थाका मान्छेहरूको कमजोरीको कारणले केही चिजहरू, केही शक्तिहरू सलबलाएको यथार्थ हो। तर यसको अर्थ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता जस्ता कुराहरू, स्थानीय तहमा हेर्नुहोस् आज ती अधिकारका कुराहरू, ती कुराहरू हामीले ल्याएका होइन नि त। त्यसो भए धर्मनिरपेक्षताका जस्ता विषयहरू त्यो हामीले ल्याएको होइन। आजको दिनमा यसरी जसरी उफ्रिराखेका छन् मान्छेहरू सडकमा, कसैले खुकुरी हान्दा पनि केही नहुने स्थिति बनिरहेको छ, त्यो हामीले ल्याएको होइन, होइन, जय जयकार छ तिनीहरूले।
हो तिनैको जय जयकार छ। हो
त्यस कारणले यस्तो कुरालाई बिर्सिनु त भएन नि। हो, म भन्छु आज पनि जनजीविकाका सवालमा हामीले केही पनि गर्न सकेनौँ, केही पनि भन्नाले धेरै गर्न सकेनौँ। जनताको जीवनस्तर लगभग लगभग उस्तै छ, त्यो पनि यथार्थ हो। आजको दिनमा विदेश जाने मान्छेहरूको सङ्ख्या यो देशमा कोही पनि बस्न चाहँदैन, त्यो पनि यथार्थ हो। तर यसको अर्थ यो पनि होइन कि यो व्यवस्थामै खराबी थियो, त्यो होइन।
यो व्यवस्थामा खराबी होइन, यो व्यवस्थालाई ड्राइभ गर्ने नेताहरूको प्रवृत्तिको खराबी, बदमासी उनीहरूको कारणले मात्रै हो। त्यो कुरा त सच्याउन सकिन्छ नि त, तर त्यसको निमित्त व्यवस्थै फाल्ने भन्ने त हुँदैन। यो अग्रगामी व्यवस्था हो, सबैलाई थाहा छ। त्यो पश्चगामी व्यवस्थामा त्यो कुरा अब मरिसकेको मान्छे चिहानबाट कसै कहिले फर्किएको देख्नु भएको छ?
तत्काल राजा आउने सम्भावना छ कि छैन त?
सेम त्यस्तै हो।
तर राप्रपा नेपालका नेताहरू कमल थापा यिनीहरू किन सडकमा छन् त आज?
होइन, एउटा कुरा
राजेन्द्र लिङ्गदेनहरू।
कहाँनिर हो भने इतिहासमा, दुनियाँको इतिहासमा पनि मरिसकेको गलिसकेको राजतन्त्र ढलिसके पछाडि पनि त्यसका अवशेषहरू, सामन्तवादका अवशेषहरू केही समयसम्म रहेको इतिहास छ, केही समयसम्म रहेको इतिहास संसारभरि हेर्नुहोस्। त्यस कारणले तिनीहरूको त्यति मात्रै हो, न स्पष्ट भिजन छ न केही छ। अब राजा ल्याउने, राजा ल्याएपछि हुने के हो?
तर नेपालको नेताहरूले केही पनि गरेन यो 30 वर्षमा भन्ने परेको छ नि, व्यवस्था मात्रै भन्छौँ हामीले।
यथार्थ हो, मैले भन्दैछु। तर राजाले चाहिँ के गरे रहेछन् त? राजाले चाहिँ के गरे रहेछन् त? ल भन्नुहोस् त, राजाले त केही गरे त रहन्छ नि त। हिजो आज जसरी तपाईँ 62 63 पछाडि हरेक गाउँमा तपाईँ जाँदाखेरि बाटोघाटो छन् होइन, सूचना तथा प्रविधिको त्यसरी विकास भइरहेको छ। तपाईँको राजाको पालामा धौधौले कुनै पनि जिल्लाको सदरमुकाममा पुग्यो भने त्यो भाग्यमानी ठहरिने स्थिति थियो। गरे चाहिँ के रहेछन् त? जनताको जीवनस्तर के थियो त्यति बेला? 700-800 पर क्यापिटा इन्कम थिएन, गरे के रहेछन् होइन?
यसको अर्थ अहिले तत्काल यो व्यवस्थाको विकल्प छैन।
अब मैले भन्दैछु यो व्यवस्थाको विकल्पको त कुरै छोड्नुहोस्। राजतन्त्र मरिसकेको गलिसकेको, जसले पागलै भए पनि स्वाठै रहेछ भने पनि उसको छोरा राजै हुनुपर्ने प्रकारको त्यस्तो पनि हुन्छ। हिजोको दिनमा हेर्नु भएन, त्यस्ता राजाहरू हामीले बेहोर्यौँ, इतिहासमा पढ्न पाइन्छ। कोही बहुलट्ठी पुनः राजाहरू थिए होइन, इतिहासमा पढियो नि त, सुरेन्द्र जस्ता कस्ता कस्ता राजाहरू। त्यो दिनलाई, त्यो यथार्थलाई हामीले भुल्न सकिन्छ त? आज रामचन्द्र पौडेल कसको छोरा हो? जनताको छोरा होइन? हिजो विद्या भण्डारी कसको छोरी थिइन्? जनताको छोरी होइन? अनि त्यसभन्दा अगाडि रामवरण यादव कसको छोरा थिए? जनताको छोरा थिए। त्यो ठाउँमा पुग्दो रहेछ नि त जनताको छोरा। राजतन्त्र आएपछि अब राजा हुन्छ कि हुँदैन जनताको छोरा? हुँदैन होला नि त। त्यस कारणले यस्तो बकवासवाला कुरा लिएर अगाडि गयो भने जनतालाई केही समय यो व्यवस्थाभन्दा पनि यहाँका प्रवृत्तिहरूका खराबीसँग हैरान भएका जनताहरूलाई केही समय त भुलभुलैया पनि होला, तर यथार्थमा सोचे भने त जनताले त यो कुरामा त कहिले जाने कुरा हुँदैन।
हस् आलोकजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि हाम्रा विचारहरू राख्ने जो अवसर दिनुभयो यसको निमित्त हार्दिक धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको चक्रव्यूहमा हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य आलोक रायमाझी आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग देशको समसामयिक विषय, खास गरी एकीकृत समाजवादी पार्टीमा पछिल्लो समय बडो एउटा चर्को विवादको रूपमा, असन्तुष्टिको रूपमा चरम असन्तुष्टि देखिएको छ। यो अपानी जारीपछि एकीकृत समाजवादी पार्टीमा देखिएको यो अन्तर्विरोध या अन्तरसङ्घर्ष या एक किसिमको आन्तरिक किचलो के हो, यिनै विषयमा संवाद गर्ने प्रयत्न गऱ्यौँ। कार्यक्रममा हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।